एकदमै दुखद खबर। यो खबर तत्काल सबैमाझ पुर्याइदिनु होला ताकि खाडी मुलुक पुगेका सबै नेपालीहरू सुरक्षित रहन सकुन्। यतिबेला अमेरिका र इजरायलले इरानमाथि भयानक आक्रमण गरेको छ, जसको जवाफमा इरानले दुबई, कतार, कुवेत लगायतका ठाउँमा रहेका अमेरिकी सैन्य बेसमा आक्रमण गरिरहेको छ। रोजगारीको लागि आफ्नो परिवार छोडेर दुबई, कतार, कुवेत, इरान लगायतका देशमा गएका हरेक नेपालीको सुरक्षाको लागि सबैले भगवानसँग प्रार्थना।
इरानमाथि अमेरिका र इजरायलको संयुक्त आक्रमण, देशभर आपतकाल घोषणा। दर्शकबिन, इरानमाथि इजरायलले हमला गरेको छ। इरानी सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको कार्यालय नजिकै पनि आक्रमण गरिएको हो। इजरायलले इरानको राजधानी तेहरान सहित धेरै सहरमा आक्रमण गरेको हो। यो हमला अमेरिका इजरायलको संयुक्त सैनिक कारवाही अन्तर्गत गरिएको छ। हमलापछि उनलाई सुरक्षित स्थानमा सारिएको छ। नेपाली समय अनुसार शनिबार दिउँसो भएको यस आक्रमणपछि सहरहरूमा धुवाको मुस्लो देखिएको छ। इजरायली डिफेन्स फोर्सले इरानमाथि आक्रमणको पुष्टि गर्दै यसलाई पूर्व रोकथाम हमला भनेको छ। तेहरान सहित विभिन्न सहरमा विस्फोट सुनिएका छन् र हवाई हमलाका साइरन बजिरहेका छन्। हमलापछि इरानले सबै उडान रोक्दै आफ्नो एयर स्पेस पूर्ण रूपमा खाली गराएको छ। उता इजरायलमा पनि एयर अट्याक साइरन बजिरहेका छन्। संवेदनशील क्षेत्र खाली गरिँदैछ। सर्वसाधारणलाई घरमै बस्न अपिल गरिएको छ। अमेरिकाले पहिले नै हमलाको चेतावनी दिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि इरानमाथि आक्रमणको चेतावनी दिएका थिए। अमेरिकी सेना पहिले नै इरानलाई चारैतिरबाट घेरेको बताइएको छ। यसअघि शुक्रबार अमेरिकाले आफ्ना नागरिकलाई तत्काल इजरायल छोड्न पनि आग्रह गरेको थियो।